यो हाम्रो एकजना भाइ पोर्चुगलबाट आउनुभएको, ढाड दुखेर पोर्चुगलबाट फर्केर थुप्रै ठाउँ गएर उपचार गराउनु भएको छ। उहाँको एमआरआई हो, त्यति साह्रो कतै नसा च्यापिया देखिएन है। डिस्क बल्ज सबैको हुन्छ एमआरआईमा, डिस्क बल्ज हुनु रोग होइन है। हाम्रो आजको लाइफस्टाइलमा डिस्क बल्ज नहुनु चाहिँ अचम्म मान्नुपर्छ, डिस्क बल्ज हुनु चाहिँ डराउनु पर्दैन। डिस्क बल्ज आफैले ठिक गर्ने समस्या हो। अब नसा त च्यापिया छैन, उहाँलाई चाहिँ कम्मरको दुखाइ पहिलेदेखि छ, एमआरआईमा नसा च्यापिएकै देखिएन, तैपनि उहाँले चाहिँ थेरापी गर्ने भनेर यता र उता भौतारिनु भएको छ। बिरामी उहाँ नै हुनुहुन्छ। अब रोग के हो थाहा छैन, पुरा छालादेखि भित्रसम्म पुरै जलिसकेको छ, दुखाइ चाहिँ जस्ताको तस्तै। अब थेरापी गर्दाखेरि कहिलेकाहीँ बर्न हुनु, कहिलेकाहीँ करेन्टको सक लाग्नु नर्मल हो, त्यो ठुलो कुरो होइन। तर त्यत्रो थेरापी गर्दा पनि झन् झन् एक महिना यता र उता भौतारेर दुखाइ जहाँको तैँ, किनकि कारण के हो थाहा छैन। सेकेर मात्रै, मालिस गरेर मात्रै, ताल न बेतालसँग एक्सर्साइज गरेर मात्रै, करेन्ट लाएर मात्रै दुखाइ चाहिँ ठिक हुँदैन। कारण के हो त्यो पत्ता लगाउनु पऱ्यो नि त। अनि फेरि यो एकपटक त्यो एमआरआई हेरौँ है त। एमआरआई एनालाइसिस गर्दाखेरि उहाँको L5 र S1 को डिस्क चाहिँ हाइपोप्लास्टिक छ, पुरै डेभलप भइसकेको छैन। यस्तो चाहिँ प्रायः जसो सेक्रलाइज हुँदाखेरि हुने गर्छ। त्यसपछि हामीले एउटा साधारण एक्सरे गऱ्यौँ। एक्सरे यस्तो देखियो है। एक्सरेमा तपाईँले देख्न सक्नुहुन्छ L5 पाँचौँ हड्डीको ट्रान्सभर्स प्रोसेस है त, अलि ठुलो छ र राइट साइडमा चाहिँ ट्रान्सभर्स प्रोसेस स्याक्रमसँग फ्युज छ। अब यसको अर्थ के हो कि हाम्रो कम्मरमा 5वटा हड्डी हुनुपर्ने, भाइको कम्मरमा चाहिँ 4.5वटा हड्डी छ, आधी यता जोडियो नि त। अनि त्यसले गर्दाखेरि त्यो मेकानिकल एरर पैदा हुन्छ, जसले मेकानिकल दुखाइ लिएर आउँछ। के थेरापी गरेर, सेकेर, जलाएर, करेन्ट लाएर यो ठिक हुन्छ? हुँदैन, स्पष्ट छ त है। यो बरु त्यो डिफेक्टेड जुन यो वास्तवमा जन्मजातै डिफेक्ट हो, तर प्रायः जसो हड्डी फ्युज हुने समय अराउन्ड 16-18 इयर्स पछि मात्र दुखाइ हुन्छ। कसै कसैलाई 16 वर्षमै यस्तो दुखाइ आउन सक्छ। भाइको उमेर जम्मा 24 वर्ष भयो, बिचरा त्यो दुखेर सहनै नसकेर पोर्चुगलबाट फर्किनु भएको रहेछ। अब रन्थनिँदा रन्थनिँदा म कहाँ ठोक्किन पुग्नु भयो। अब यसमा केही उपचार गर्नै पर्दैन, राम्रै एक्सर्साइज सिक्ने, पोस्चरल केयर सिक्ने, एक्सर्साइजले ढाडलाई बलियो बनाउने। भन्नुको अर्थ यदि तपाईँको घर बलियो छैन भने तपाईँले गर्ने के? रेट्रोफिट गर्ने, बलियो बनाउने त हो नि। अनि ढाडको मांसपेशी, ढाड कम्मरलाई बलियो बनाउन एक्सर्साइज र केयर जति इफेक्टिभ केही पनि छैन। आजको भोलि हुँदैन, तर उहाँले आफैले सिकेर बलियो बनाउनु भयो भने पूर्णतया ठिक हुन्छ। तर यो स्टे।